So hello and what's up family हैन, यो जुन बिग म्याचको कन्ट्रोभर्सी चाहिँ छ नि, यो चाहिँ एकदमै लामो भयो। अनि यो कन्ट्रोभर्सीले गर्दाखेरि चाहिँ हैन तपाईहरुमा पनि कति माझ हैन यता कुरा सुन्ने उता कुरा नसुन्ने, उता कुरा सुन्ने यता कुरा नसुन्नेको कारणले गर्दाखेरि चाहिँ तपाईहरुले पनि हैन विदाउट रिजन पनि कतिले नराम्रो पनि सोचिरहनु भएको छ हैन, नराम्रो पनि भनिरहनु भएको छ। के हो कुरा, खास कुरा भन्ने कुरा तपाईहरुले दुईतिरबाट बुझ्नु पर्यो हैन। त्यो कारणले हुँदा चाहिँ के भएको थियो, किन यस्तो कुरा भइरहेछ, अहिले के भइरहेछ भन्ने कुरा चाहिँ आज म तपाईहरुलाई डिटेली बुझाइदिन्छु हैन। सुरुमा चाहिँ म तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ इभन हैन त्यो पनि मेरो साथी थियो हैन, म पनि त्यसको साथी हो हैन। मेन कुरा खासमा सुरुमा भन्नुपर्दा हैन, अनि मैले त्यसकोमा भेट्नु गएको थिएँ त्यसलाई हैन, बिग म्याच हुनुभन्दा 4-5 दिन अगाडि भनौँ न भेट्नु गएको थिएँ। त्यसलाई भेट्नु भनेर मेन त गएको पनि होइन, सिधै भनिदिन्छु म। सलिनकोमा गएको थिएँ, सलिनलाई भेट्नु भनेर सलिन मलाई लिनु पनि आयो होइन। अनि त्यस पछाडि हामीले हिस्ट्री दाइलाई भेट्यौँ ओऱ्यौँ, यता कुरा भयो ओऱ्यो। त्यस पछाडि जाउँ न त सलिन आइहाल्यो भनेर भन्दाखेरि हुन्छ, सलिनले पनि ओके भन्यो, गयो ओऱ्यो, भेट्यो ओऱ्यो होइन। अनि बिग म्याचको दिन के भयो भन्दाखेरि बिग म्याच भयो ओऱ्यो, त्यस पछाडि नेट काट्यो क्या पल्लोपट्टिको हुँदाहुँदै। म मान्छु तिनीहरूले नेट नकाटेको भए जित्थ्यो पनि होला होइन, तर अब हाम्रो पनि स्नाइप हान्न लास्टमा रेडी भएर बस्नुभएको थियो होइन। अनि कस्तो भन्दाखेरि के भयो भन्ने कुरा आयो क्या त्यहाँनिर चाहिँ नेट काट्यो। अब त्यो त टिकटकको रुल्समा जानु पऱ्यो हो नि त, गेमको रुल्समा जानु पऱ्यो नि त। अनि गेमको रुल्समा जाँदाखेरि चाहिँ मैले जितेँ हो क्या सरासर भन्नु पर्दाखेरि चाहिँ होइन। विन त मैले गरेँ हो नि त होइन, गेमको रुल्समा जानुपर्दा टिकटकमा हो नि त गेम खेलेको त होइन, नेट जानु त उसको गल्ती हो नि त, मेरो होइन नि त होइन। अब इभन त्यो टाइममा मेरो नेट गएको हुन्थ्यो भने उसले जित्या हुन्थ्यो नि, सिधै भन्नुपर्दा उसले जित्या हुन्थ्यो, नेट गएको हुन्थ्यो भने मेरो होइन, कि के हो भन्नु न तपाईँहरूले नि आफै। अनि बिग म्याच भयो ओऱ्यो, सकियो ओऱ्यो। अनि त्यस पछाडि हामी जित्यौँ ओऱ्यौँ हामीले। अनि त्यस पछाडि के भयो भन्दा फेरि जोडिएर आएर अब मेरो गिफ्टरलाई औकातको कुरा गर्यो क्या, मेरो गिफ्टरसँग चाहिँ होइन, मेरो साथीसँग भनौँ न, छेत्री साथीसँग औकातको कुरा गर्यो। त्यस पछाडि के भयो भन्ने कुरा आउँछ। अब त्यस पछाडि औकातको कुरा गरिसके पछाडि छेत्रीलाई नराम्रो लाग्यो, म त्योसँग ड्याम्मै कट भएँ गएँ होइन। अनि औकातको कुरा गरेपछि नराम्रो लाग्छ नि त। इभन अब तपाईँहरूले प्रुफ चाहियो भन्नुहुन्छ भने म प्रुफ पनि देखाउँछु ओर्छु होइन, त्यसले औकातको कुरा गरे ओर्या छ। अनि त्यस पछाडि हामी चाहिँ कट भयो। अनि त्यस पछाडि म छेत्रीसँग कुरा गरेँ ओरे, अनि बोलेर बसिरहेको थिएँ। अनि के भयो भन्दाखेरि अर्चिताहरू लाइभमा जोइन भयो आयो होइन। अनि अर्चिताले अप अप भन्यो, मैले अर्चितालाई तानेँ। अब अर्चितालाई तानिसके पछाडि स्मृति मानन्धर भन्ने त्यो दिदी पनि आउनुभयो क्या, अनि त्यो दिदीलाई पनि तानेँ मैले माथि। अब अर्चिता आइसके पछाडि, स्मृति दिदी आइसके पछाडि त सधैँभरि त्यो स्मृति दिदीलाई त अङ्कितको लाइभमा देखिरहेको हुन्छु। दुईजनालाई अर्चिताले अप अप भनिसकेपछि अर्चितालाई ताने, त्यस पछाडि दिदीलाई पनि ताने अप होइन। अनि त्यस पछाडि बाघ नरेश आयो क्या। अब छेत्रीको भाइ हो नि त, विशालको भाइ हो नि त होइन, बाघ नरेश त नराम्रो लाग्छ नि त होइन, नराम्रो लाग्छ नि त छेत्रीसँग औकातको कुरा गर्दा। औकातको कुरा गर्ने होइन क्या, मेन कुरा सिधै भन्नुपर्दा यहाँनिर कोही पनि कोही भन्दा कम छैन क्या, बुझ्यो नि होइन। औकातको कुरा गर्ने खालको मान्छे नै होइन क्या त्यो मिस्टर लामाले औकातको कुरा किन गर्नु क्या, उनीहरूको कन्ट्रोभर्सी थियो होला, मसँग म्याच परेको बेलामा आएर किन औकातको कुरा गर्नु। अनि बाघ नरेश आइसके पछाडि बाघ नरेशले कसले हो छेत्रीलाई यस्तो भनेको यताउति भन्दा ओर्दा त्यस पछाडि के भयो कस्तो भयो, त्यस पछाडि अनुहार हेर्न अनुहार भनेर स्मृति दिदीले भनेको मलाई थाहा छ होइन। अनि त्यस पछाडि बाघ नरेशले मुख छाड्यो। अनुहारको कुरा गर्ने होइन नि त, अनुहारको कुरा किन गर्नु होइन, मुख छाडेको यति चाहिँ मलाई थाहा छ। त्यस पछाडि मैले कट भएको, मैले अर्चितालाई पनि सरी भने, स्मृतिलाई पनि सरी भने। मैले मेन कुरा त गेस्टमा नतान्न खोजिरहेको थिएँ क्या, अर्चिताले अप अप भनेर तानेको हो क्या मैले क्या, त्यो हो क्या। अनि हुन्छ नि अब यति कुरा भयो ल ठिक छ होइन, अब सरी सरी भन्यो अरे। अङ्कितको लाइफमा इभन गएर मैले सरी भनेको क्या, मेरोमा सरी भनेर पनि अङ्कितको लाइफमा गएर सरी भनेको सबैले चित्त बुझाइसकेको हो क्या। अर्चिताले पनि चित्त बुझाएको, त्यो स्मृति दिदीले पनि चित्त बुझाएको, चित्त बुझिसकेको, सबैजना हाँसी खुसी भइसकेको क्या। अनि त्यस पछाडि त्यति भनिसके पछाडि मैले भनौँ न, अनि के कुरा आयो भन्दाखेरि त्यस पछाडि डिपी कुदायो केटाहरूले भन्ने कुरा आयो क्या होइन, नरेशले डिपी कुदायो भन्ने कुरा आयो। अनि म इभन मलाई यो सबै कुरा इभन नरेशले डिपी कुदाएको ओरेको भन्ने कुराहरू मलाई थाहा थिएन क्या, केही पनि थाहा थिएन होइन। नरेशसँग मेरो राम्रो कन्ट्याक्ट पनि छैन, म त सिधै भनिदिन्छु, म तपाईँहरूलाई भिडियोमा यहीँ भनिदिइरहेको छु, नरेशसँग मेरो राम्रो लिङ्क पनि छैन, राम्रो कन्ट्याक्ट पनि छैन। इभन मैले टिकटकमा मजाले खोजेर हेरेको हिजो, सायद मैले फ्रेन्ड लिस्टमा पनि देखिनँ क्या मेरो नरेशलाई होइन। होइन योभन्दा अगाडि मसँग फ्रेन्ड थियो, तर इभन उसले नाम चेन्ज गर्यो के भयो I don't know, तर मेरो फ्रेन्ड लिस्टमा पनि देखिनँ क्या मैले उसलाई। अनि मैले छेत्रीसँग कन्ट्याक्ट गरेर नरेशसँग जोइन भयो अरे, जोइन गरायो अरे। मलाई चित्त नबुझेको कुरा चाहिँ के भन्दाखेरि तिनीहरूले मेरो डिपी चाहिँ किन कुदाएको क्या। अनि त्यो डिपी कुदायो अरे भनेर भन्यो होइन, बाघ नरेशहरूले तिनीहरूको डिपी कुदायो अरे, अनि मेरो डिपी चाहिँ किन कुदाएको तिनीहरूले, मेरो डिपी चाहिँ किन कुदाएको। त्यस पछाडि मलाई छेत्रीले एकछिनमा आएर के भन्यो भन्दा, साथी मेरो यसरी डिपी कुदाइरहेको छ यताउति भनेर छेत्रीले मलाई भनिसके पछाडि अब मैले पनि पुरै टोटली कुरा बुझ्नुपर्ने हो। अनि सबै कुरा सुन्ने क्या, छेत्रीको डिपी कुदायो भनेपछि मलाई चित्त दुखेको नराम्रो लाग्यो क्या। अनि माथि जोइन भयो अभकाडो नबुदाई होइन, स्क्वाला होइन, सबैजना थियो लाइभमा होइन। अनि त्यस पछाडि लुकासहरू सबैजना थियो क्या। मैले त्यहाँ गएर के भने भन्दा, नबुदाई मलाई भाइ मान्नुहुन्छ भने यो छेत्रीको यो डिपी कुदाइरहनु यो हटाइदिन्न भनेर भने। स्टिल तब पनि मलाई थाहा थिएन क्या यो बाघ नरेशहरूले डिपी कुदाएको यताउति भन्ने कुरा होइन। अनि म मेरो सेकेन्ड आइडीबाट त्यो लाइभमा गेस्टमा गएको थिएँ यताउति ह्यान त्यान भन्ने कुरा आयो क्या। अनि इभन म त्यो लाइभमा सेकेन्ड आइडीबाट गेस्टमा गएकै छैन, किनकि मैले सुरु दिन जुन दिन भयो नि जुन दिन मैले बिग म्याच खेलेको थिएँ, मेरो सेकेन्ड आइडी मैले कस्तो भन्दाखेरि मेरो भिडियोहरू त्यही छ, तर मेरो नाम चेन्ज गरिसकेको थिएँ क्या मैले, सेकेन्ड आइडीको नाम चेन्ज गरिसकेको थिएँ क्या मैले। इभन मसँग सबै प्रुफहरू छ क्या, मैले नाम साम चेन्ज गरिसकेको थिएँ होइन। अनि त्यो दिन बेलुका त्यसो मैले त्यति भनेर म लाइभबाट निस्केँ। त्यो नबुदाईलाई मैले भनेको थिएँ, अरूसँग त म कोहीसँग बोलिनँ त्यो दिन त्यति मजाले भन, सिधै गएर छेत्रीको हटाउनु न यताउति भनेर भने। त्यसो एकछिनबाट निक्ल्यो अरे। अनि सलिन हामी फोनमा बोल्दै थियौँ क्या, सलिन हामी फोनमा बोल्दै थियौँ, सलिन म होइन। अनि त्यस पछाडि हुनुहुन्थ्यो अरू अरू, किन नाम लिनु होइन, अरू अरू हामी फोनमा बोल्दै थियौँ। एकछिन पछाडि त के भयो भन्दाखेरि मेरो फेसबुकमा म्यासेज आयो क्या, दाइ तपाईँको त यसरी डिपी कुदाइरहेको छ त के हो कुरो होइन ह्यान त्यान। अनि यसो बुझ्दै गएँ मेरो के गल्ती छ र यिनीहरूले मेरो डिपी कुदायो, किन मेरो डिपी उठायो होइन, मेरो पर्सनल लाइफको बारेमा बोलिरहेछ होइन। मैले सुरुमै सरी भनेको, बाघ नरेशले यस्तो यस्तो भन्नु मेरो लाइफमा आएर I'm really sorry भनेर भनेको, चित्त बुझाएर गइसके मान्छे होइन। अनि त्यस पछाडि आएर चाहिँ मलाई किन त्यस्तो भन्यो, मेरो किन डिपी उठायो, मेरो पर्सनली कुराहरू किन लिक गर्यो होइन, किन निकाल्यो। त्यस पछाडि के भयो भन्दाखेरि त्यस पछाडि ठिक छ त्यो रात बिहान 4-5 बजीसम्म तिनीहरूले लाइभमा कुदाएर बसिरहेको थियो। सबै कुरा मसँग इभन यहाँनिर मसँग रेकर्डिङहरू पनि छ क्या, हरेक कुराको म त प्रुफ बिना बोल्दिनँ नि त, मसँग रेकर्डिङदेखि लिएर हरेक कुराहरू छ क्या। I have everything के हुन्छ नि, तिनीहरूले के गरेको छ कस्तो गरेको छ भन्ने कुरा मसँग हरेक कुराको प्रुफ छ क्या। अनि अङ्कितले के भनेको छ भन्दाखेरि अङ्कितले मेरो नम्बरहरू दिएको छ क्या, अङ्कितले मेरो नम्बरहरू लिक गरेको छ क्या, मेरो फोन नम्बर त्यसले लिक गरेको छ क्या। के जरुरी थियो? अब तपाईँहरू विश्वास गर्नुहुन्न होला, तपाईँहरूलाई म भिडियो देखाइदिन्छु है त, हेर्न सक्नुहुन्छ।
अब हेर ल, अब हेर त ल, हेर त ऊ साउ तिमीले हेर त, पेन्सन गरेपछि हेर त,
यहाँ हेर्न सक्नुहुन्छ है त। यहाँ तपाईँहरूले हेर्नुभयो नि, यो होस्ट लेखेको अङ्कित हो नि होइन, यो होस्ट लेखेको अङ्कित हो नि, तपाईँले हेर्नुभयो नि, यो होस्ट लेखेको यो अङ्कित हो है त। यो होस्ट लेखेको यो अङ्कित हो, यो अङ्कितले मेरो नम्बर छोड्यो। अब यसले बोलेको सुनौँ ल, यसले बोलेको सुनौँ ल, बोलेको सुनौँ ल, बोलेको सुनौँ है, यसले बोलेको।
देखाएन। ओ ऊ ऊ आयो त नि, ऊ विश्व बान्दावाले ऊ।
ऊ देख्नुभयो नि, यसले कुदाएको हो क्या। यसले कुदाइसके पछाडि नम्बर, यसले कुदाइसके पछाडि नम्बर सबैले पाएको हो क्या। अङ्कितले नम्बर कुदाएको हो क्या मेरो क्या, मेरो नम्बर अङ्कितले लिक गरे हो। म त सिधै भन्छु मेरो नम्बर अङ्कितले लिक गरे हो। त्यस पछाडि यसमा मेन हात भनेको अङ्कितको छ, लुकासको छ, उतापट्टिको टिममेटबाट म कसम चाहिँ भन्नुपर्दा मेरो नम्बर अङ्कित र लुकास बाहेक कोहीसँग पनि छैन क्या। अङ्कित र लुकास बाहेक मसँग यो टिकटक फ्यामिलीमा जति पनि हुनुहुन्छ नि कोहीसँग पनि छैन क्या नम्बर क्या। मेरो साथीहरूले त दिँदै दिँदैन क्या नम्बर, त्यसरी मेरो नम्बर दिने छँदै छैन क्या मेरो साथीहरू क्या होइन। मेरो डिपी कुदायो, मलाई चित्त दुख्यो होइन, नराम्रो लाग्यो होइन। मैले त साथी सोचेको थिएँ नि त, यसरी रूप बदल्छ ओर्छ भन्ने कुरा त मलाई थाहा थिएन नि त। अनि मेरो पर्सनल कुराहरू पनि गरिरहेको थियो क्या होइन। अघिल्लो दिन होइन, त्यो कन्ट्रोभर्सी चलेको दिन सुरु दिन नम्बर कुदाउने स्क्वालाहरू थियो। अनि त्यस पछाडि भोलिपल्ट सेकेन्ड दिन भनौँ न, सेकेन्ड दिन स्क्वालाहरूले नम्बर कुदाएको। हिजो त अङ्कितले लाइभमै नम्बर कुदाइदिइरहेको थियो क्या मेरो फोन नम्बर क्या, हुन्छ नि। त्यो गर्नु जरुरी थिएन नि त होइन, त्यो गर्नु जरुरी थिएन त। इभन त्यसको दाईहरू 5-6 जनाले मलाई पेलिरहेको थियो, म एक्लैले कुरा गरेर बसिरहेको थिएँ क्या त्यो कलमा क्या होइन। त्यहाँनिर स्मृति दिदी थियो, अनि आबाकाडो दाई थियो, अरू अरू स्क्वाला थियो, अरू अरू को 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 थियो क्या होइन। अनि एकछिनमा जिमिन दादा आउनु भएको थियो होइन। अनि कस्तो भयो भन्दाखेरि मेरो डिपी कुदाउने मेन रिजन के थियो भन्ने कुरा चाहिँ म बुझ्न चाहन्छु क्या होइन। मैले कति कुरा गरेँ पनि, बोले ओरे पनि होइन, कुरा सकि पनि सकेको थियो, ठिक छ मिलौँ न त यताउति भन्ने कुरा उताबाट आएको थियो। अनि मैले मानेको ओरेको पनि थिएँ। तर होइन कस्तो भन्दाखेरि हो छोरी मान्छेलाई नराम्रो भन्यो ओऱ्यो, मलाई पनि नराम्रो लागेको छ नि त। अङ्कितको बुढी हो नि त अर्चिता होइन, नराम्रोलाई भन्यो बाघ नरेशले मुख छाड्यो होइन स्मृति दिदीलाई, अर्चितालाई मुख छाडेको होइन, स्मृति दिदीलाई मुख छाडेको। अनि त्यो भइसक्यो नराम्रो लाग्यो नि त मलाई पनि, छोरी चेलीलाई मुख छाड्ने होइन नि त केटाहरूले पनि होइन। अनि मैले गाली गरेर मैले सबैलाई तल झारेर गएर सरी भनेको, मसँग त कुरा मिलिसकेको, चित्त बुझिसकेको थियो। अब बाघ नरेशले डिपी कुदायो यताउति, मलाई के थाहा त, मै पनि फोनमा बोलिरहेको थिएँ त्यो पछाडि लाइभ कट गरेर। अनि म लाइभ त भरे 2:30-3 बजीतिर आएको, किनकि मेरो डिपी जब कुदो मलाई रिस उठेर म लाइभ आएको के, चित्त नबुझेर। सबै कुरा हुन्छ नि, सबै कुरा मिलाउनु पर्ने कुरामा, मिलाउनु पर्ने ठाउँमा, सबै कुरा मिलिसकेको ठाउँमा अङ्कितले सबै कुरा सुनिरहेको थियो, हामीले फोनमा बोलेको ओरेको। अनि बिच्केर गएर ढ्यान्ड यताउति मेरो नम्बर बाँडेर यताउति ह्यान त्यान, अझै त यता दमक आउँछु रे, गएर कुट्छु रे, यताउति मार्छु रे, यताउति ह्यान त्यान, यस्तो उस्तो कुरा गरिरहेको रहेछ क्या। चित्त बुझ्छ भन्नु न फ्याम, चित्त बुझ्छ त? तपाईँहरू एकचोटि भन्नु त, चित्त बुझ्छ? अब म त के भन्छु भन्दाखेरि होइन, यहाँ मेरो केही गल्ती पनि छैन होइन, मेरो केही गल्ती, म त सिधै मेरो गल्ती छैनै भन्छु क्या। मेरो गल्ती के छ र, मैले के गल्ती गरेको छु र? मेरो डिपी कुदाएको ओरेको ह्यान त्यान होइन, मेरो गल्ती के छ र? स्मृति दिदीलाई नि चित्त बुझेको, अर्चितालाई नि चित्त बुझेको, मैले सरी भनेको ओरेको निक्लेको होइन। अनि त्यस पछाडि अब केटाहरूले डिपी कुदायो यताउति भन्ने कुरा आएको छ। मेन कुरा चाहिँ यहाँ यो कुराले चाहिँ अलिकति हुन्छ नि, यो कुराले चाहिँ अलिकति ट्विस्ट आयो क्या। अब मलाई त थाहा थिएन नि त डिपी कुदाएको यताउति भन्ने कुरा। अनि भरे बेलुका मात्र थाहा पाएँ क्या मैले, जब म लाइभ गएँ नि, जब म लाइभ गएँ तब मात्र थाहा पाएँ क्या डिपी कुदाएको यताउति भन्ने कुरा क्या। अब मेरो डिपी कुदाइसके पछाडि म लाइभ गएको, त्यो बेला मैले थाहा पाएको। अब त्योभन्दा अगाडि मलाई थाहा थिएन यताउति। अनि किन चाहिँ नराम्रो भन्नु, मलाई नराम्रो बनाउनु, डिपी कुदाउनु यताउति, मलाई त चित्त नबुझेको कुरा चाहिँ के भन्दाखेरि अब कस्तो भन्दाखेरि एउटा हुन्छ नि, सोसियल मिडिया चलाउने दुईजनै होस्टर हो नि त, ऊ पनि होस्ट गर्छ, मैले पनि होस्ट गर्छु, होस्टर हो नि त। अब एउटाले अर्कोलाई नराम्रो भनेर, अर्कोले अर्कोलाई नराम्रो भनेर कन्ट्रोभर्सी चलाएर सधैँभरि एउटै कन्ट्रोभर्सी चलाएको चलाइ चलाएको चलाइ ठिक होइन नि त होइन। रातभरि मुख छाडेर नराम्रो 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 भन्दै लाइभ बसिरहेको हुन्छ यिनीहरू होइन। के गर्न खोजेको, डिपी कुदाएर गरिरहेको हुन्छ। मलाई अझै मेन कुरा चित्त नबुझेको चाहिँ के भन्दाखेरि स्कोला लाइभ आयो मेरो डिपी बोकेर होइन, स्कोला आइडीबाट लाइभ आयो भनौँ न मेरो डिपी बोकेर। अनि त्यस पछाडि के भयो भन्दाखेरि मेरो डिपी बोकेर आइसके पछाडि अङ्कित जोइन भयो। अनि अब अङ्कित डाइरेक्ट जोइन हुँदाखेरि अङ्कितको भ्युवर्सहरूले त त्यो मेरो फोटोमा त्यो नराम्रो नराम्रो लेखेको ओरेको देख्यो नि त होइन। अब देखिसके पछाडि त नराम्रो भयो नि त होइन। चित्त बुझ्दैन क्या, चित्त बुझ्दैन, चित्त बुझ्दैन। म मान्छु छोरी चेलीलाई यस्तो भन्नुहरू नराम्रो, मैले पनि त गाली गरेको हो नि केटाहरूलाई, मैले पनि त केटाहरूलाई गाली गरेको। मेन कुरा चाहिँ के भयो भन्दाखेरि म अलिकति बोलिरहेको थिइनँ क्या, म अलिकति सोझो भएर बसिरहेको थिएँ, अलिकति बोलिरहेको थिइनँ होइन। अनि अलिकति हुन्छ नि त्यही भनौँ न, इनोसेन्ट भएर बसेर ओरेर यिनीहरूले मलाई कस्तो भन्दाखेरि सोसियल मिडियामा नराम्रो भन्ने ओर्ने हेप्ने ओर्ने गर्न खोजिरहेछ क्या। तर कस्तो भन्दाखेरि यिनीहरूले हेपेर गर्नु ओर्नु भन्दा चाहिँ चुपचाप लागेर साइड लागेकै राम्रो हो जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने यिनीहरूभन्दा अगाडि सोसियल मिडियामा आएको मान्छे हो क्या म चाहिँ क्या, म त प्राउडली भन्न सक्छु क्या। अनि यस्तो उस्तो पैसा सको ओरो कोइनको लागि यताउति हेनतेन यताउति घुम्नु गयो ओरो, कति पैसा सक्यो, कति लाख के सक्यो, कसो सक्यो, मेरो पर्सनल लाइफ हो नि त भाइ, तैँले बोल्न पाउँदैनस् नि त, भिडियो हेरिरहेको छस् भने तँलाई नै डाइरेक्ट भनेको, मेरो पर्सनल लाइफ हो नि त, म जेसुकै गरौँ न होइन। तपाईँहरूले हानेको कोइन सोइन यताउति पैसा सोइसा निकालेर ओरेर यताउति हेनतेन भन्ने कुरा गरिरहेछ यार। त्यो त्यसरी त्यसले बोल्ने होइन नि त, त्यो बोल्ने कुरा होइन नि त, बोल्ने कुरा पो बोल्नु पऱ्यो त होइन, भएको कुरा पो बोल्नु पऱ्यो त, नभएको नभएको कुराहरू लाएर होइन सबैजनालाई उचालेर उच्काएर हुन्छ त। तपाईँहरूले पनि कतिजनाले उताकै मात्र कुरा सुन्नु भएको थियो होला क्या, यताको कुरा सुन्नु भएको थिएन होला होइन। अब सुन्नुभयो होला के हो कस्तो हो भन्ने कुरा होइन, बुझ्नुभयो होला। अब के गरौँ कसो गरौँ भन्दाखेरि अब तपाईँहरू अब कस्तो भन्दाखेरि मलाई त त्यो दिन बेलुका पनि केस सेस हालिदिन्छु यताउति भन्ने कुरा आइरहेको थियो क्या। हालिदिए हुन्छ, खल्ली बल्ली डराउँदिनँ होइन, गल्ती छैन नि त, गल्ती भए पो डराउनु होइन, गल्ती नगरिकन किन डराउनु, आफ्नो गल्ती छ भने डराउने हो क्या, गल्ती छैन भने डराएर कामै छैन। त्यही भन्छु म त, नडराउनु कोही पनि नडराउनु क्या, गल्ती छँदै छैन अनि किन डराउनु, गल्ती गरेछ भने त डराउनु पर्छ, फेरि झुक्नु पनि पर्छ नि। फेरि गल्ती थियो सुरुमा, बाघ नरेशलाई माथि अब तान्यो ओऱ्यो, त्यस पछाडि अब बोल्दा बोल्दै होइन अनुहारको कुरा गरेपछि बाघ नरेशले मुख छाड्यो। अनुहारको कुरा किन गर्नु, अनुहारको कुरा किन गर्नु हो, उनीहरू होला ल टप ब्युटी नै होला उतापट्टिको उनीहरू पनि होइन, टप ब्युटी होला, टप ह्यान्डसम होला, तर के हो भन्दाखेरि अनुहारको कुरा गर्नु भएन नि त, अनुहारको कुरा गरेर त साध्यै छैन नि त होइन। छाला त हो एक दिन चाउरी परेर जाने हो होइन, छाला हो एक दिन चाउरी परेर जान्छ, किन रिस गर्नु, किन डाहा गर्नु होइन। त्यही भन्छु म चाहिँ। अब यो कन्ट्रोभर्सीलाई उताबाट के भन्छ कसो गर्छ होइन, टुङ्ग्याउनु खोज्छ कि अझै अगाडि बढाउनु खोज्छ कि यो कन्ट्रोभर्सी अझै चलाउने हो कि टुङ्ग्याउने हो, त्यो उतापट्टिको हातमा छ होइन। किनकि अब यता हाम्रोबाट त डिपिसिपी कुदाउने ओर्ने यताउति ह्यान त्यान भएको छैन, तर उतापट्टिबाट डिपिसिपी कुदाउने ओर्ने भइरहेछ। अब तपाईँलाई अहिले मैले हालिदिन्छु कतिवटा फोटोहरू, म यहाँ यस्तो यस्तो भन्ने कुरा म सबै प्रुफसहित हालिदिन्छु, सबैजनाले हेर्नु होला होइन, सबैजनाले हेर्नु होला। क्लिप स्लिप यसो टाकटुक अलिअलि अलिअलि त हालिदिन्छु म पनि, हेर्नु सबैजनाले। अनि त्यस पछाडि बुझ्नु न तपाईँहरूले के भन्नु, मैले मात्र भनेर हुने होइन। अब उतापट्टिको पनि सुन्नु न, उतापट्टिको पनि सुन्नु, मेरो मात्र नसुन्नु होइन। मेरो चाहिँ चित्त नबुझेको कुरा भयो के हो भन्दाखेरि मेरो डिपी कुदाउनु गलत हो। अनि के हो अर्को कुरा चाहिँ के भन्दाखेरि पब्लिकली आएर कुरा गरौँ भन्ने कुरा भइरहेको थियो क्या। अनि यो त मेरो त पर्सनल लाइफको बारेमा बोलेको छ नि त, पर्सनल लाइफको बारेमा किन बोल्यो त्यसले? मेरो पर्सनल लाइफ मैले जे पनि गर्न पाएँ नि त होइन, मैले घुम्न पाएँ, रम्न पाएँ, झुम्न पाएँ, जे पनि गर्न पाएँ नि मैले, जति नै सकौँ न, जति नै उडाऊँ न, मेरो मन हो नि त होइन। मैले कमाएको छु उडाउँछु नि, मेरो मन हो होइन, त्यही भन्छु म चाहिँ होइन। अरू त के भन्नु र, मैले त राम्रै तरिकाले कुरा गरेँ, राम्रै कुरा गरेँ, उतापट्टिबाट चित्त बुझेन अरे, डिपी उठायो अरे यताउति, इभन सबै कुरा सल्टिसकेको थियो है, सबै कुरा यो टुङ्गी पनि सकेको। तर कस्तो कुरा आयो भन्दाखेरि अनि नम्बर बाँडिदियो क्या, नराम्रो लाग्छ नि त यार। मेरो नम्बर अरू कसैसँग छैन नि त यार, मेरो नम्बर अरू कसैसँग छैन, त्यही अङ्कितेसँग छ, त्यही लुकाससँग छ, दुईजनासँग छ मेरो नम्बर। मेरो नम्बर बाँड्ने मेन हात भनेको यही दुइटाको छ क्या, यही दुइटा हो। अनि अघि मैले तपाईँलाई देखाइहालेँ त्यहाँनिर होस्टले नम्बर छोडेको हेर्नु पनि भयो होला, होस्टले नम्बर छोडेको छ क्या, होस्टले नम्बर छोडेको छ। अब के भन्नुहुन्छ तपाईँहरू भन्नु न। अब यो नम्बर त त्यत्तिकै पनि पब्लिक भइहाल्यो, यो सिम फाल्नु ओर्नुपर्छ होला मैले। अब के हुन्छ कस्तो छ, मेन कुरा भनेको अब धेरैतिर कनेक्टेड छ क्या यो नम्बर, अनि अब फाल्नै पर्छ होला यो सिम पनि मैले, अब अर्को नयाँ हाल्नुपर्छ होला। ठिक छ, अब यहाँसम्म गऱ्यो यिनीहरूले यताउति होइन। अब हेरौँ, अब अझै पनि डिपिसिपी लायो कुदायो ओऱ्यो भने होइन, हामी पनि अब चाहिँ चुप लागेर हुँदैन, किनकि एउटा एउटा गर्दै हरेक प्रुफहरू छ क्या मसँग चाहिँ। अनि अब हामीले पनि अब हुन्छ नि यो चाहिँ साइबर केसहरू यताउति हालेरै जानुपर्छ होला हामीले पनि होइन, यताउति गरेरै जानुपर्छ, किनभने अब केसेस हाल्नुपर्ने अब जरुरी नै हुन्छ क्या। उतापट्टिबाट जति गरे पनि शान्ति हुँदैन, चुप लाग्दैन भनेर अब त्यो नगरी त हामीसँग अप्सनै छैन नि त, त्यही तरिकामा जानुपर्छ। अब अहिलेको लागि चाहिँ यो तपाईँहरूलाई चाहिँ यसो सानो कुरा केही बुझाउनुलाई चाहिँ मैले भिडियो हाल्थेँ, के भएको थियो कस्तो भएको थियो भन्ने कुरा हेर्नु होला सबैजनाले होइन। अनि अब बुझेर ओरेर मात्र बोल्नु होला भन्न चाहन्छु, त्यही हो। यति भन्दै आजको सानो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। सबैजनाले फलो गर्नु भएको छैन भने टिकटकतिर पनि गएर फलो गर्नु, अनि युट्युबमा सबैजनाले सब्सक्राइब गर्नु, मिठो मिठो माया देखाउनु होइन, सबैजनाले सपोर्ट गर्नु। अब त्यही हो, thanks for watching, keep supporting, keep loving. आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहेँ, धन्यवाद।